भागो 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 भागो। आज त अलिक घाम लाग्छ कि त भनेको त।
मामा रहेछ अनि अर्को फेरि दिएकोमा हिप्सको दुईवटा। इसीको तुमदोन पाइमा दिन्सको दुईवटा। बलाङ्के ठुलो ठुलो नानी दिएमिसो बलाङ्के।
नापेकापट्टि चाहिँ दुधु हिती हर्छ, नापेकापट्टि पैमा थियो नि त पहिला। खालि मितुकाको मात्रै पैनु नि अलि धेरै नि। त्यो यता देब्रेपट्टि चाहिँ सजिलो लाग्छ
सिकिराख्नु त्यहाँ।
ला पोखो पानी चाहिँ।
ला पोखोस् न यो पानीहरू पनि।
अरूकोमा चाहिँ चिसो न चिसो छ, हाम्रो चाहिँ फुरुरु फुरुरु धुलो उठ्छ र किचन।
एकैछिन सुकिहाल्छ। मलाई चाहिँ फेरि चिसो राम्रो लिप्छु, फेरि अघि नै भत्किहाल्छ।
म लुकेको थिएँ नि म त नाथे।
मेरो नुङ निक्लिन आँटेको यस्तो दुखेर नुङ खानु हुँदैन।
मक्की भइसक्यो के हो?
यहाँ फेरि टोक्छ गो।
डाला।
के हो? तताइदिउ नि कोही।
तताइदिनु। अझ धेरै आयो कि अलिक?
त्यति नै हो।
के पो देखेको म त। मलाई उसले माङले राति उ गर्यो कि क्या हो नि के त छ। मैले माथि त काँटी ढङ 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 गरेको थिएँ, त्यही भएर जिउ गरौँ बनाइदिएको त पितृले। एडिट गर्नुपर्छ, भिडियो कल सक्नु भनेर सुत्नु भयो।
अनि एकछिन सेकाइ अनि गएर एडिट गरौँ।
आफ्नो काम कतिले सकेर सुत्नु भइन्छ क्या, सेक्नुको त कुरै हुँदैन नि।
घाँस काट्दै माथिल्लो घर सुहाउने यिनीहरू त त्यो रोजनी र भोजनहरू जन्मिँदा त नानी जन्मेको 3 दिनदेखि नौरना गरिदेखि भैँसी दुहुनु जानुपर्ने। यस्तो काप्लीमा ड्याम्मै राखेर धुएको। यसरी मान्छेले दुःख गर्छ, तिमीहरू चाहिँ सुखले पाल्दा पनि सुखले गाह्रो गाह्रो बस्तीमा पाल्ने। दुनियाँ खक्क परेको साथी दिँदैन। एकछिन पारी बसी पनि पारी बोली वनमा एकैछिन घरमा एकैछिन बस्तीमा। रोगी भयो भनेर तिमीहरूलाई यो लाउँछु काम। रातभरि मैले बालेको मकै त यत्रो बारीको मकै अझै खेतलाई लाउनु पर्ने। भाँच्छ अनि रातभरि आफै चलाउँछ। न मान्छे थियो त त्यति बेला एकै घरमा चाहिँ।
एकछिन पनि चाहिन्छ तरकारीमा। को आएछ? माइला होइन है? चलाउ त ऊ।
के भएको त्यो काइँची? किन यस्तो गर्छ?
बिहे गर्ने बेला भइसक्यो त, काको गर्नु नि बिहे।
कान्छा मितुको डाँडाको मकै कान्छ।
इम्लीको हाल्नु।
कुहेको खाने र राम्रो।
चिसो पानी हाल्नुपर्छ।
काठमा डुङ्गाई गर्यो, मेरो भदैयाहरूले साह्रो भन्यो, मेरो घरको यो यस्तो के एकै खाने गुलो यताको पनि छराउनु अनि कुहेकोहरू यस्तो 50 रहेछ। मकै छिरुमा 5 पाटी यहाँ खुन्छु, 10 पाटी भन्यो भने।
कति साह्रो।
छिरुमा के होला 5 पाटी। अघि छिरुमा
हैट, कडा बस्नु।
होइन, के गर्यो त? के कहाँ गयो?
ए, उता जानु भएछ नि त।
खोइ।
माइली र ठुलीमा
त्यो त भेटघाट गर्दै गएको।
ठुली चाहिँ कता बुढामा गएको छ। जान्छ जाछ। बुढासँग बस्ने आइमाईहरू त जानु सकेको छैन, तर टुङ्गो न ठेगाना उति हिँड्नेले जान्छ।
दार्जिलिङ हुन कता भयो त्यो?
कसले लाग्छ त? दिपले लाग्छ कि त्यो?
यति पुग्छ।
अलिक एउटा दिपा पनि खाना खानु त आइपुग्छ होला नि त।
आउँदैन न, कहाँ पो जान्छ र त।
खतरा
गति
खतरा गुस्सा है।
फट्टै आमामा
कमाउन जाने रे।
मान्छे जाने।
भाँच्दैन खोइ त्यो हरियो त दुई टुक्रा हो त्यसरी पकाउनु। हिउँदे सिमी कसले ल्याइदिएछ नि यो?
दिमाले ल्याउनु जानुभएको, लिएर आएको हिजो।
कहाँबाट?
हिजो त्यत्रो तल चौतारा साङ्गे गएको बेला आउनु अनि हाँस्दा हाँस्दामा चाहिँ
ए त्यहीँबाट ल्याएको हो र यो? न माथि हो त्यो तपाईँहरू सुत्नुभएको रुममा सुतो भनेको मानेन।
मानेन। घरि घरि म त भेनासँग सुत्छु है त माई भन्छ के, मलाई त उल्टै जिस्काएर रवनाले त के के भन्छ, त्यो त लजाउँदैन भने।
त्यो त पाक्दैन होला हौ, त्यो पाक्दैन पाक्दैन, त्यो त बिउ जस्तो छ, रोप्दा हुने खालको बिउ रोप्नु हुने रहेछ।
हामीलाई के के भन्छ पर।
आफू चाहिँ के खाङ त पढ लेखेको लेखेकै गर्छ, लेखेको लेखेको गर्छ। र
भाइ चाहिँ टिचरले होमवर्क हेर्दैन भनेर होमवर्क नगरेको अरे।
एकातिर अर्को एकातिर अर्को हुन्छ। चुपचाप गरे पो सुई सुई आफ्नो मात्रै भन्नु दिमाग ह्याङ हुन्छ। एकातिर गर्छ, अर्कोतिर के, दुईजना सबैजनाको कुरा सुन्दै हैरान हुन्छु।
कहाँ ल। त्यस्तो म त कागजीमा त खाँदैन।
कोही कोही बेला म चाहिँ त त्यति हाम्रो काका पो पहिले माथि पनि सुतिहाल्छ हौ। मेरो अलैँची त फलेन रहेछ हौ भन्दा अस्ति।
अब मौरी काट्नु लागेको छ, मौरी कति खुर्दा निकाल्नै पर्यो।
साँच्चै भिडियो ऊ भनेर कमेन्ट।
त्यतिखेर चाहिँ गायब गर्नुपर्ने।
पाक्दै गरोस् अझै मजाले पेलात पेलात भएकै राम्रो।
दिदी त काठमाडौँ नजाने,
कति बाक्लो काट्यो
जानुपर्ने ऊ प्रवीण बाजेलाई भनेको छु। अनि कुण्डल खाइसकेको
कुण्डल लाउनु है सुनको।
कसले किनिदिने सुनको कुण्डल लाउनुको लागि त पैसा त पऱ्यो।
त्यहाँ कति छ?
आधी तोला नि भयो। फेरि मेरो पनि आउनु लागेको छ आधी तोलाको औँठी।
कहाँबाट?
चैतमा आउँछ होला सायद।
कसले?
वेट कडा।
कसले? कुन आइफोन?
हाना कुन आइफोन 15 प्रो म्याक्स यहाँ।
शुभचिन्तकहरू धेरै छ नि त हाम्रो दिदीको।
मलाई पनि त हो आइफोन त, मलाई पनि चाहिएको छ। ओइ मलाई आइफोन देऊ, म मेरो दिन्छु हौ, मेरो महँगोकै हो नि फोन।
मेरो पनि महँगोकै हो।
आइफोन चाहिएको छ मलाई आइफोन। कसले किनिदिने मलाई आइफोन? भिडियो गर्नुपर्ने, भ्लग बनाउनु पनि दामी दामी, पैसा पो मान्थ्यो हौ।
मेरो पनि मनी मान्थ्यो।
दाल पाक्यो निकाल्थ्यो होला, सुकेछ झोल।
पोखरा पनि मलाई जानु फेवाताल हुन्छ नि बिचमा, बिचमा मलाई टुङ्गामा चढ्नु मन लागेको छ।
ओ निकाल्थ्यो त।
हामी गोर्खालाई गरिन्थ्यौँ मसिनो थियौँ।
म भन्दा त 1-2 वर्षको रहेछ त्यसो भए। म त अब 26 पुग्छु भदौमा। म पो बिरामी भएर साइडको नानी पो बिरामी भयो चाहिँ
बुढाले कुटेको अरे।
के सोच्नु है।
के खालको स्कुल भनेको म त।
अब त यहाँ मेरो दिमाग ह्याङ भयो।
ल त्यसो नै गर्नुपर्छ कि।
अलिकति दुई महिना अर्को चाहिँ पुगेन बिरामीमा त के गर्नु।
के गर्दैछ नि यो मान्छेले?
तिनजना त म लान्छु, फेरि नै लान्छु भाइ साहब, के हो सर? तिनजना चारजना त म फेरि लान्छु हो मलाई त।
अलिक बढी सिसीको चाहिन्छ कि बाइक? त्यो 150 अलिक गाह्रै छ क्या।
तेह्रसम्म त तान्छ,
1300 त तान्छ त्यो ओह्रालो, 1300 नि कालोमा।
उकालो आउँछ सकिँदैन त।
हामी जाने बेलामा के धोत्रेसम्म पुऱ्याइदिनुपर्छ। त्यहाँदेखि चाहिँ ओह्रालो ओह्रालो ओह्रालो।
त्यो सामान छ चाहिँ कहिले आउने स्याङको?
हो र
झट्टैले हान्छ। कतिचोटि पछारेको छ लामो। के
सुँगुर होला, ठ्याक्कै घाममा परेछ ढुङ्गा।
मसला पिन्नु पनि साह्रो झ्याउरो छ। केही नगर्दा 10 बज्छ हौ बिहान पऱ्यो घरभित्र
बिहान खाजासाजा खाइयो नि त, त्यही भएर।
एउटा जुठारो धुँदा कसैसँग लाउँदै ठिक हुन्छ हौ घरभित्रको काम। गर्मी भयो।
सेकुटी हालिदिइहाल्यो, डढ्यो डढ्यो।
डढेन।
सेकुटी त खरिनै पर्छ, नभए ऊ हुँदैन, जोरम जोरम हुनुपर्छ कि मराइ चाम्रो न चाम्रो हुन्छ र।
लास्टै तरकारीहरू कसम यति 100 रुपियाँको तरकारी यति, सुँगुरको मासु 600 रुपियाँ केजी। अनि के गर्नु त्यहाँ?
किन खानु सुँगुरको मासु, सब्जी खानु न।
सब्जी पनि झन् महँगो।
अनि बोक्यौँ भने सुँगुर पनि बढिहाल्छ, रक्सी अलिअलि बिक्री भइहाल्छ, दाउरा पनि लानु मिल्छ नि त।
खट्नु चाहिँ खट्नु पर्यो, गाउँघरमा जस्तो गर्नु मिलेन।
सेम होइन, विदेशको पार गऱ्यो भने त काम त आमामा 24 घन्टा अनि उठ्यो कि काम मात्रै काम मात्रै।
के छ नि त 2 घन्टा सुत्छ। के छ नि काम।
म जहिले 11-12 हो छिट्टो सुत्ने भनेको, अनि बिहान 6 बजे 7 बजे उठिहाल्नुपर्छ।
अनि उठाइ हुन्छ 8 बजे 9 बजे हाम्रो।
डढेको छैन, खरिएको हो क्या त्यो, खराउनै पर्छ कि नत्र भरे चाम्रो न चाम्रो हुन्छ र।
डढेको छैन हौ।
तल के बेलामा मातेपछि खतरा हाँसेर।
हिजो टिचरको सुन्दा त ऊ भन्ने
ल कहाँ यो कुन ठाउँ साँच्चीकै?
बनाएको हो बनाएको, कहाँ साँच्चीकै हुन्छ। ढ्याङ्ग्रो आउँदैछ, ऊ आउँदैछ जस्तो छ। पर्ने यार, मगाउनु पर्ला जस्तो अनलाइनबाट, कामै खाँचो भइसक्यो यार।
कहिले किचन बनाउनु, कहिले टोइलेट, कहिले बाथरुम, कहिले छेम्बाक।
किन तिमीलाई पिर सुर्ता?
ल जा ल जा, बजा बजा बजा।
फुपा ताता छ अनि फुपा दुईपछि
दाजु आइपुग्यो। हजुर भाइ, हजुर हजुर।
सबैको भिडियो बनाउँछ हौ पनि। दिपाले सिँगायो बाबा बाउ, हाम्रो बाउहरू छ है मेरो दिपा।
त्यो उमा हेरौँला नि। लेखेकोमा नुन हालेको हो। ल
पाएको खाएर आफ्नो काम गर्नु।
म त भिडियो एउटा एक्सपोर्ट गरेर अपलोड गरिदिउँ भनेको आज।
खै यसले त म मेसेज गर्छु। आमा दिदी अस्ति त ब्लग गर्नुभएको छ, अहिले खोल्नु भएछ।
भेनमा मिलेन सास भरिदिउँ कि मजेन छ अलिक भात।
त्यस्तै हो, जो त जाँदै जाँदैन क्या, हप्ला गराउँछ मस्काउँदा नि नाडी दुख्छ मलाई।
कि जाँदैन।
छैन हेलो।
हो जाँदैन।
खाएर बेलुकै धुनु। बिहान त उठ्दाखेरि
मको रक्सी मको हापा दुवानो नि।
भाउजूको खसाइस
ऊ दिमाहरूले भात देऊ।
एक माना त छैन त्यो।
एक मारेन दुई दलो।
के किन ल्याएको?
ठुली।
खै त खाइथिएँ हानुको होइन, थाप्नु थाप्नु खायो।
अच्छा। हजुर।
तरकारी पनि दिँदैछ दिमाले। अनि
ए
ए धेरै हुन्छ दिमा थोरै
ऊ हावा गर, हावा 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 गरेछ है।
पनि धेरै हुन्छ खाना।
ठुली।
हुन्छ तरकारी ठुल पोके खानु, ठुल पोके साल पोके साल हो।
भानो भानो स्याङ छौ तँ।
हावा बास चम्चीले घाट्ने दिदी,
ऊ हावा अरे, ऊ हावा अरे।
चम्ची चम्ची त खु।
चम्चीले। उता बस्नु स्याङको छेउमा
म ठुली छेउ त।
ठुलीको छेउमा
दिदीको दाल अलिक त तान्नु है, फोहोर पर्छ होला।
कालु दिदीलाई
दिपा आज चिन्तामा गएको थियो हिजो, चिन्ता लागेर मस्त आएछ।
निन्द्रा पनि होला अलिअलि ढ्याङढ्याङ क्या।
सिकुटी झुरिएन छ, खरिएन छ।
खै
खरेको छ।
खोइ पानी।
खाऊ है स्याङ।
तरकारी चाहिँ थियो उसको बाबु र आमाको चाहिँ बिर्सी परेको छु। उसले पनि अलिकति राखिदिएको झोल।
नुन त हाल्नु पर्दैन होला हौ।
झोल।
ओहो खुङ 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 गरेछ बुढा मान्छे। आमामा। हजुर, ए यहाँ खाना पस्काउँदै हुनुहुन्छ।
किन
सायाङ हाम्मा गर न छिटो,
किन
माम हाम्मा गर न, मासु टोक्दै रहेछ मरिमरि। उकोली पठायो माम। उसलाई त ढिका ढिका भात चाहिन्छ कि, झोलसँग खाँदैन। उच्चललाई ढिका।
मान्चुके रक्सी मको भरि पाइको कोसेली।
बोलो।
अघि भ्या नि त। बसी म साह्रो नुको रक्सी। कति नि रक्सी नि हुनु त खै त्यतिकै मागेको छैन, पैसैमा माग्छन् त।
छिटो नि ल नाचिन ठिक्क भयो।
रक्सी बनाउनै भेन्दैन डराम रित्तै तुई। कति ना भमङ्गी छ मेची ठिक मुमा।
तर म त रक्सी त खासै फाइदा देखिनँ है, देख्नु चाहिँ।
कसरी चाहिँ त?
100 रुपियाँ नि ठिरी।
100 रुपियाँ नै बदल
हाम्रोतिर चाहिँ फेरि रक्सी बिक्री नभएर उनीहरूको गिलेन गिलेन छ।
हो र? अनि बिक्री हुन्थ्यो त पहिला त।
अहिले त खाने नै छैन रहेछ हौ।
हो,
नखाओस् न, बिग्रिन्छ।
सुँगुर चारो चाहिँ अब पिठोले मात्रै सकिँदैन।
पिसेर पिठो खुवाउनु पर्छ एक मुठी बरु।
एक मुठीले न एक बाल्टी चारो।
नअगाउँछ है।
न अघाउँछ न भ्याउँछ को।
यहाँ चाहिँ फेरि सबैले खानु खोज्छ क्या, मिठो हुन्छ रक्सी भन्छ र। अनि अरू ठाउँमा छैन, यहाँ छैन भने मात्रै अरू ठाउँ खान्छ।
यति नै छ सुक्खा गरी।
खोर्सानी चलेको त मुख बनाएछ।
होइन, त्यो जुठा हातले मेरो झार गर्दैछ क्या हो सायाङ। दुई वर्ष विदेशमा बसेको। तल बड्कोमा लगाइदिनु न।
उनीहरूको तरकारी दिनु पर्यो।
कुखुराको सुप दिने सानोदिमालाई चाहिँ।
फाल्टु बोटकोमा।
हिजोको थियो बिर्सिएछ कि।
दिमा खायो।
उसलाई पनि चाहियो अरे।
पोल्छ दिमाग हात। अर्को बोटकोमा सक्यो भने।
दुई भयो नि त भात त नि।
भयो, पुगेको सबै दिमा।
ल्याउनु जानु।
उधारतिर चाहिँ नल्याऊ है, गएर आफू लिएर आउँदा हुन्छ सामान।
चिनेको मान्छे।
खत्तमको हुन्छ।
चिनेको।
लेन्स नै क्यामेराभन्दा महँगो हुन्छ।
चिनेको मान्छे भने चिनेको मान्छे।
पापा बोला ल्याउ न माम खानु। बोक्नु न पापालाई हातबाट।
भातै छैन त।
जान माथि न बोकीले
दिमाग दा म खानु।
के अरे
तताउनु पर्छ यो त। ए बोसो त्यत्रो हालेको छ अनि जमिजान्छ नि। एक सिला पुरै छ बोसो अनि। खङ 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 गर्दैछ।
हिजो मैले भनेको टेरेको भएन। खोकी हराउँछ।
हाल्दैन हौ।
हरेन।
अस्ति सेकाएको भएन मलाई।
सेकाएको र नसेकाएको धेरै नै अन्तर पर्छ।
उसको पापा बोलाउनु जानु।
ए गर्दैछ।
पापा आएन होला।
फन्किँदैछ।
बाउमा जानु खोज्यो तल्लो पाल्लो।
पापा स्याङ।
रहेछ।
खोर्सानी रुगा भने त पाकाउँछ।
जेसुकै पाकाउँछ, अब चाहिँ पेट चाहिँ पकाउँछ जस्तो लाग्यो।
दिदी, म विदेशमा खानु मन लागेको थियो खोर्सानी।
डल्ले चाहिँ मनपर्छ लाम्ची त।
ओइ।
भने गयो गयो।
बुढाबुढीहरू के?
जाँदैन त माइली अनि गयो त। जाँदैन अन्त त माइलीले गयो।